कत्रो छ?
यहाँ सानो ऊ। देख्नु भएन? This one.
कति सानो। अब मल बोकाइ ड्याम कि ड्याम हुन्छ हाम्रो चाहिँ। ल ल। एक पाटी बोक्यौ?
हुन्छ।
एक पाटी हुन्छ भन्छ फेरि। ए, किन तानेको? किन? के भयो? तानेको तानेको गर्छ अनि। कता त्यता? ठुलो गरामा हाल नि त पहिले। फोक्टामा त। गाह्रो छ हौ मल बोकाइ। अब यो मल बोकेर चाहिँ मकै छरेर चाहिँ फलाउनु पर्ने छ। कताबाट लगौँ? हाँ? भिजेर अलिक गरौँ भएको छ आज मल चाहिँ। मल चाहिँ खत्रै बोक्यो आज। ड्याम कि ड्याम लाएर, हाँ? बिस्तारै। यहाँदेखिको यस्तो तलदेखि पर। मल चाहिँ चिल्लै भयो ल। माटैसँग बोक्यो। अब भने काम अरू अरू गर्नुपर्ने हुन्छ। गुटुङटुङ लाएर। कस्तो स्टाइल हेर्नु। यति भए काम चलाउ भइगयो त। हेरौँला, हेरौँला। स्वाट, स्वाट, स्वाट कस्ने
तपाईँको मेरो भनेको फाल्टै कट, तपाईँको फाल्टै कट।
फाल्टै फाल्टै कट कट।
यसो गर्दा धेरै चोया आउँछ।
ल, चोया चाहिँ खत्रै काट्यो दाजुभाइले। अब यति भएपछि खतरा पार पार्ने हो। आइ, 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 पाडाहरू कहाँ गए? ल, अब भने हावा सरर चलेको चलेको छ, शीतल भइरहेछ। अनि हामी चाहिँ मल बोकेर चोया काटियो, माइला राईले गोठ सार्यो। अब बारबेर कार्यक्रम छ, घाँस काट्ने कार्यक्रम छ आज। यस्तै छ गाउँघरमा काम चाहिँ। दाजुभाइको चाहिँ बारबेर गर्ने काम हुँदैछ। अनि यो चाहिँ मृगहरू आउँछ, अनि बस्तु पनि छिरिजान्छ र सागसब्जी खान्छ भनेर चाहिँ बार्दै गरियो हो। यस्तै छ ल, यस्तै छ मेरो पारा। यो खोर्सानी छ यहाँ, यो चाहिँ बारिदिनु पर्ने भयो। ठ्याप्पै यता फेरि कोपी छ, यता बारिसक्यो। छिटिके लाएर ल। आयो ल, जा। हामी चाहिँ आज मकै छर्नुपर्ने छ माथि। अनि पानी पर्यो अलिअलि, फेरि घाम लाग्नु थाल्यो। हाम्रो चाहिँ लेक छ, त्यही भएर मकै छरिहाल्नु पर्ने हुन्छ, पछि पाक्दैन र। अनि यतातिर चाहिँ अब तुम्बाहरूको जोत्नी भएको छैन। अनि यो गोरु चाहिँ तल फुपूहरूको एकदम बरहरू छ, बिचराहरू बच्चाहरू, यिनीहरूलाई चाहिँ अब जोत्नु सिकाउनु पर्ने छ। अलिअलि भर्खर सुरु गरेको गोरु यस्तो छ ल, चिटिके लाएर। बहर गोरु जोत्नु गाह्रो भयो केटाहरू, छेउको नलाग्नु पनि जान्थेन, गाह्रो भयो। एकछिन बिसाल ल। बिहानदेखि जोतेको केटाहरूलाई नाम्रीले तानेर पनि सकिएन, हिपा भइयो। अब यहाँभन्दा चाहिँ नजोत्ने भइयो, केटाहरूले पारा लिएन। गले पनि के र बिचराहरू छेउ भनेको पनि चिन्दैन। हैरान बनायो गोरुले। पानी पर्नु आँट्यो फेरि गराङ्ग गुरुङ। यो गोरु चाहिँ अब भर्खर जोत्नु सिकाउँदै गरेको हुनाले हैरान बनायो, हैरान हैरान हैरान। आज यस्तो हैरान बनायो कि खुत्रुकै गलायो नि केटारामहरूले। ए ल, आज चाहिँ जोतेर पनि काम सकिसक्यो। अनि यो चाहिँ भाउजूको फेरि ठुट्टा रहेछ, चिर्ने मान्छे नभएर। लो न भाइ त्यति चिर्दिनु भन्नुभएको एक महिना हुनु आँट्यो। अनि म चाहिँ आज गोरु पनि धेरै हिँडेन नि त, अनि एक गरा पनि सकिएन, भर्खर धाउँदै गरेको भएर हिँड्नु सकेन। अनि गोरु पुऱ्याउनु झरेको फुपैको। अनि समय अलिकति फुर्सद भएर चाहिँ दाउरा चिरिदिनु पऱ्यो भनेको, यति चाहिँ चिर्यो। अब यो ठुल्ठुलो छ, आम्मामामा, यति साह्रो छ कि दाउरा, मेरो पितृ बुझिसक्यो। अनि यो दाउरा चाहिँ के को भन्दाखेरि यो के अरे, यो चाहिँ बटहरको काठ रहेछ। अनि यो चाहिँ भाउजूले झार्नुभएको हो, यो माथि माथि चढेर यति अल्गो छ कि यो रुख, यस्तो रुख चढ्नुहुन्छ। क्यामेरामा चाहिँ अलिक होचो होचो देखिरहेको छ, तर वास्तवमा यो रुख चाहिँ यति अल्गो छ कि अझै माथिबाट यसरी हेर्दाखेरि त। ल, म चाहिँ अब यो कति चिर्नु सक्छु, रात पनि परिसक्यो। यति चाहिँ जति सक्छु त्यति चिरेर म घरतिर जान्छु। तर एकदम यो साह्रो हुँदो रहेछ यो बटहरको रुख चाहिँ। त्यो चाहिँ मकैको थियो र अलिअलि फाङफुङ भयो। यो चाहिँ अब एकदम साह्रो छ। आइया।
जाँदै गरेको, आउँदै गरेको, ए, लिएर आएको नि।
कसलाई?
नानी लिनु जाँदै शैली भएर लिएर आएर यहाँ उ गरेर फेरि घाँस काट्नु भयो। म अनि त्यो मनी हिँडेर प्याट पोतको हेर एउटै बेगर मान्छेले लाँदैन पनि। अनि त्यो सेपी भएर
आइया, ल, यति चाहिँ चिर्यो। अनि नसकेको चाहिँ यहाँ ढुङ्गामाथि छ, यसलाई चाहिँ अब पछि बिस्तारै चिर्ने, आज सकिएन। माथि भाउजूले ओसार्नु हुँदैछ, चिरिसकेको दाउरा। अब भने यति यसलाई चाहिँ दुई टुक्रा बनाएर त्यस पछाडि अनि सुई यहाँभन्दा आज सकिएन काम गर्नु, गाह्रो भयो, गाह्रो भयो।